दर्शकबिन, यो छोटो विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन र खास गरी आज हामीले कोरोना विशेष कार्यक्रममा सञ्चारकर्मी साथीहरूको भूमिका र उहाँहरूले नियालिरहेको पछिल्लो परिदृश्यका बारेमा कुराकानी गरिरहेका छौँ। गण्डकी प्रदेशमा सबैभन्दा पहिले दुईवटा पोजिटिभ केसहरू देखिएका थिए, त्यो दुवै बागलुङको थियो र ती दुईवटा केसहरू पूर्ण रूपमा निको भएर घर फर्किसकेपछि गण्डकी प्रदेश केही समय कोरोना भाइरस मुक्त त्यो किसिमको स्थितिमा थियो र पछि फेरि नवलपुरमा एउटा केस देखिसकेपछि गण्डकी प्रदेशमा कोरोना पोजिटिभका तीनवटा केसहरू पुगिसकेका छन्। र नवलपुरमा पोजिटिभ केस देखिसकेपछि त्यहाँको वस्तुस्थिति कस्तो छ र त्यहाँका साथीहरूले कसरी काम गरिराख्नु भएको छ भन्ने विषयमा कुराकानी गर्नका निमित्त मसँग अहिले नवलपुरमा क्रियाशील पत्रकारिता गरिरहनु भएकी धनु भूषाल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म थोरै कुराकानी गर्छु, स्वागत गरिहालौँ। धनुजी,
हजुर सर।
सुन्दै हुनुहुन्छ मलाई?
हजुर हजुर सर।
स्वागत छ तपाईँलाई फेवा टेलिभिजनमा।
हजुर सर,
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
अहिले चाहिँ नवलपुरको स्थिति एकजना सञ्चारकर्मीको दृष्टिकोणमा हेर्दाखेरि कस्तो देखिन्छ, अलिकति भन्दै हुनुहुन्छ?
नवलपुर जिल्ला बर्दघाट सुस्ता पूर्व पनि कोरोना संक्रमणको हिसाबले चाहिँ नयाँ जिल्लाको रूपमा चाहिँ यता थपिएको छ। संक्रमित जिल्लाको रूपमा हिजो मात्रै नवलपुर जिल्लाको देवचुली नगरपालिकामा एक व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएसँगै नवलपुर जिल्ला पनि कोरोना संक्रमणको जिल्लाको रूपमा चाहिँ समेटिएको अवस्था छ। यो कोरोना संक्रमण जब व्यक्तिमा भेटिए पछाडि जिल्लाको अवस्था, लकडाउनको अवस्था केही कडा रूपमा चाहिँ अगाडि बढाइएको छ। जुन नवलपुर जिल्लामा संक्रमित भेटिए पनि संक्रमित व्यक्ति जिल्ला प्रवेश नगरेको भन्ने जानकारी हामीमा प्राप्त भएको छ। देवचुली नगरपालिकाको वडा नम्बर 12 निवासी 49 वर्षीय पुरुष चाहिँ भारतमा जानुभएको र भारतबाट फर्किँदै गर्दा चाहिँ उहाँ सिधै भरतपुर मार्फत कोरोना हस्पिटलमा गएर टेस्ट गर्ने क्रममा चाहिँ उहाँमा पोजिटिभ देखिएको हुनाले चाहिँ उहाँ जिल्ला प्रवेश नगरेको हुनाले केही हदसम्म सुरक्षित महसुस गरिए पनि अब समुदायमा फैलन सक्ने सम्भावनालाई मध्यनजर गर्दै जनप्रतिनिधि, जिल्ला प्रशासन सबै क्षेत्रले चाहिँ लकडाउनलाई केही कडा बनाएर अगाडि बढेको अवस्था चाहिँ छ।
राज्यका निकायहरू, राज्यका संयन्त्रहरू चनाखो अवस्थामा रहेको र नागरिकलाई त्यही अनुसारले चाहिँ सुसूचित र सजग रहन आग्रह गरिएको, त्यो चाहिँ कस्तो छ?
एकदमै यो विषयमा हिजो संक्रमण देखियो जिल्लामा भन्ने जानकारी सबैतिर प्राप्त भएसँगै स्थानीय जनमानसहरू पनि अलिकति सचेत भएर, जबकि लकडाउन केही खुकुलो भएर हिँडडुल गर्ने क्रम बढिरहेको अवस्थामा चाहिँ हिजोको अवस्थाबाट हेर्दा चाहिँ अहिले मानिसहरू अलिकति त्रसितसँगै सचेत भएर बसिरहेको अवस्था पनि देखिन्छ भने संक्रमण देखिएको व्यक्ति जुन जिल्ला प्रवेश नगर्नु भएको अवस्था भए पनि देवचुली नगरपालिकाको व्यक्ति भएको हुनाले नगरपालिकाले पनि 5 गतेसम्मको लागि चाहिँ नगरभित्रका सम्पूर्ण स्वास्थ्य क्षेत्र बाहेक अन्य क्षेत्रहरूलाई चाहिँ पूर्ण रूपमा ठप्प बनाएको छ। जबकि ब्याङ्क, वित्तीय संस्थाहरू, सङ्घ संस्थाहरूमा चाहिँ पछिल्लो समय केही खुल्ला गरेर भिडहरू बढिरहेको अवस्था थियो। यो भिडहरूसँगै संक्रमण अझै बढ्न सक्छ भन्ने कुरालाई मध्यनजर गर्दै 5 गतेसम्मको लागि चाहिँ पूर्ण रूपमा बन्द गरेको अवस्था चाहिँ छ सर।
धनुजी, त्यहाँ सङ्क्रमण देखिसकेपछि नागरिकहरूको अनुहारमा डरको, त्रासको, भयको त्यो प्रतिबिम्ब चाहिँ कस्तो देखिन्छ?
पक्कै पनि कोरोना संक्रमणले चाहिँ सबै नेपाली जनमानसलाई पनि एउटा त्रसित बनाएको त छ नै। त्यसमा पनि नवलपरासी जिल्ला चाहिँ एउटा चेपुवामा जस्तो कि यता रूपन्देही र यता चितवनमा पनि संक्रमण देखिसकेको अवस्था र गण्डकी प्रदेशको पनि सीमा नाका नवलपुर जिल्ला बर्दघाट सुस्ता पूर्व भएको हुनाले पनि यहाँ चाहिँ केही समयदेखि मानिसहरू हामी पनि सचेत हुनुपर्छ भन्ने त थिए, तर एकैचोटि हिजो जुन संक्रमण देखियो त्यस पछाडि भने चाहिँ सबैजना चाहिँ अलिकति डर त्रास भए पनि हामी सचेत हुनुपर्छ। जबकि संक्रमण देखिनु भएको व्यक्ति चाहिँ कसरी चाहिँ हस्पिटलसम्म पुग्नुभयो भन्ने कुराले पनि अलिकति सचेत चाहिँ सबैलाई गराएको छ। किनकि संक्रमित व्यक्ति चैत 9 गते मात्रै भारत जानु भएको रहेछ, पेन्सनको कामले चाहिँ भारत जानुभएको र लकडाउनको कारण चाहिँ उहाँ चाहिँ चैत 11 गते जुन लकडाउन भयो त्यस कारणले पनि उहाँ चाहिँ नेपाल फर्किन नसक्नु भएको अवस्था र यता चाहिँ ओडा कार्यालयले चाहिँ पछिल्लो समय भारतबाट लुकीछिपी घरमा आएर बस्ने नागरिकहरू आएर बस्ने क्रम बढेको अवस्थालाई मध्यनजर गर्दै ओडा कार्यालयले तथ्याङ्क सङ्कलन गरिरहेको अवस्थामा चाहिँ भारतमा रहिरहनु भएको भनौँ पेन्सनको लागि भारत जानु भएर अर्किनु भएका संक्रमित व्यक्ति उहाँले चाहिँ नेपाल आउन चाहेको कुरा बताउँदै गर्दा जनप्रतिनिधिले चाहिँ नेपाल आउने अथवा घर आउने हो भने चाहिँ जनप्रतिनिधिलाई जानकारी गराएर मात्रै आउन आग्रह गरेको हुनाले पनि जुन संक्रमित हुनुहुन्छ उहाँ चाहिँ सचेत भएर एउटा हस्पिटल मार्फत पुग्नुभयो जिल्ला प्रदेश नगरिकन। उहाँ चाहिँ कसरी आइपुग्नुभयो भन्ने कुरा पनि कलकत्ताबाट चाहिँ उहाँ 25 गते सायद 25 गते चाहिँ भारतबाट हिँड्नु भएको र रक्सोल हुँदै वीरगञ्ज रक्सोल हुँदै चाहिँ उहाँ भरतपुरसम्म आइपुग्नु भएको अवस्था हो। वीरगञ्ज रक्सोलसम्म चाहिँ उहाँ चाहिँ एउटा ट्रकमा र त्यस पछाडि फेरि रक्सोलबाट अर्को ट्रक चेन्ज गरेर चाहिँ आउनुभएको। रक्सोलबाट चाहिँ ना 3 ख 2620 नम्बरको काठमाडौँ जाने ट्रकमा चाहिँ उहाँ भरतपुरसम्म आउनु भएको जानकारी चाहिँ प्राप्त भएको छ। र उहाँले चाहिँ हेटौँडा आएर वडा अध्यक्षलाई सम्पर्क गरेर म यसरी आएको छु भन्ने जानकारी गराएसँगै वडा नम्बर 12 का वडा अध्यक्ष दिनेश भूषालले भरतपुर कोरोना अस्पतालमा गएर कोरोना परीक्षण गरेर मात्रै घर फर्कन सुझाव दिएसँगै उहाँ चाहिँ राति वैशाख 30 गते राति भरतपुर ओर्लिएर कोरोना हस्पिटलमा गएर राति नै भर्ना हुनुभएको अवस्था हो र 31 गते बिहान चाहिँ उहाँको शव निकालेर परीक्षण गर्ने क्रममा हिजो मात्रै उहाँमा चाहिँ कोरोना पोजिटिभ देखिएको चाहिँ स्वास्थ्य कार्यालयका प्रमुख केशव चापागाईले जानकारी दिनुभएको थियो। र अहिले चाहिँ उहाँको अवस्था सामान्य छ। भरतपुरको कोरोना अस्पतालको आइसोलेसनमा चाहिँ चिकित्सकहरूको निगरानीमा हुनुहुन्छ भन्ने जानकारी चाहिँ प्राप्त भएको छ। यो जानकारीसँगै परिवार सुरक्षित हुनुहुन्छ, उहाँबाट परिवार पनि हस्पिटल गएर भेटेको अवस्था छैन। गाउँमा नगरमा सबैजनाले चाहिँ जनप्रतिनिधिहरूले सूचना सम्प्रेषण एउटा सचेतनाको सूचनाहरू बजाएर अथवा काउन्सिलिङ गरेर चाहिँ जानकारी गराइराखेको अवस्था छ र नगरभित्र पनि अघोषित रूपमा सिलकै हिसाबले पनि अगाडि बढेको हुनाले चाहिँ मानिसहरूमा चाहिँ अब चाहिँ अलिकति लकडाउन खुकुलो भएको अवस्थामा हिँडडुल गर्ने अवस्था थियो, त्यो चाहिँ कम भएको छ। सबै मानिसहरू चाहिँ घरमै बस्नु भएको, लकडाउन कडा भएको देख्न सकिन्छ। र अर्को कुरा वित्तीय संस्थाहरूमा सहकारी र फाइनान्सलाई बन्द गरे पनि ब्याङ्कलाई चाहिँ बन्द गरेको त छैन, तर देवचुली नगरपालिकामा देखिएको कारणले देवचुली नगरपालिकाले चाहिँ सिल नै गरेको अवस्था छ। र यता जिल्ला प्रहरी कार्यालयले पनि हिजोबाट चाहिँ विगतमा कोरोना संक्रमण देखिनुभन्दा अगाडि र हिजो मात्रै बाटोमा हिँड्ने अत्यावश्यक गाडी बाहेक अनावश्यक हिँड्ने मोटरसाइकल गाडीहरूलाई समातेर कारवाही गर्ने कुरालाई पनि अगाडि बढाएको छ। हिजो मात्रै करिब 200वटा मोटरसाइकल भ्यानहरूलाई पनि समातेर केही समय चाहिँ सल्लाह सुझाव अथवा कोरोनाको विषयमा जानकारी गराएर छोडेको अवस्था थियो र यस्तै अवस्था रह्यो भने चाहिँ भोलिका दिनमा चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउने पनि जिल्ला प्रहरी कार्यालयले जानकारी गराएको छ।
धनुजी, तपाईँहरू रिपोर्टिङ गर्दाखेरि चाहिँ कतिको सुरक्षित महसुस गर्नु भएको छ अहिले त्यहाँ र आवश्यक सुरक्षाका त्यो उपायहरू अपनाएको अरू साथीहरूले पनि त्यो देखिन्छ कि देखिँदैन फिल्डमा?
अब फ्रन्ट लाइनमा बसेर काम गर्ने सुरक्षाकर्मी, स्वास्थ्य कर्मीसँगै एउटा पत्रकार सञ्चारकर्मीहरू पनि अगाडि बसेरै काम गर्नुभएको अवस्था छ। त्यसको लागि चाहिँ अब सबै सुरक्षाको व्यवस्था त सबैजनाले अपनाउन सक्नु भएको अवस्था त छैन, तर पनि आवश्यक र आफूसँग भएका सामग्रीहरूलाई प्रयोगमा ल्याउँदै फिल्ड रिपोर्टिङमा चाहिँ लाग्नु भएको अवस्था चाहिँ छ।
तपाईँहरू जे होस् सुरक्षित भएर नै त्यहाँ चाहिँ अहिले आफ्नो गतिविधि अगाडि बढाउनु भएको छ नि त?
हजुर हजुर।
ल, थप सुरक्षित रहेर समाजलाई सुसूचित गर्ने कार्यमा निरन्तर अगाडि बढ्नुहोला र हामी थप जानकारीका निमित्त पछि पछि पनि यसरी नै जोडिँदै जानेछौँ। यो समय, संवाद र जानकारीका निमित्त म असाध्यै आभारी छु। धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धनु भूषाल, र नवलपरासीबाट हामीसँग टेलिफोनमा कुराकानी गर्दै खास गरी नवलपुरमा पछिल्लो पटक 49 वर्षीय एक चाहिँ पुरुषमा चाहिँ कोरोना पोजिटिभ देखिसकेपछि नवलपुरको स्थितिमा थप कडाइ गरिएको छ र त्यहाँको जनजीवन अलिक हिजोको दिनभन्दा अलिक कठिन हुँदै गएको र लकडाउनलाई थप कडाइ गरिएको त्यो जानकारी दिँदै हुनुहुन्थ्यो। देवचुली नगरपालिकाका एक 39 वर्षीय पुरुषमा कोरोना भाइरस देखा परेको हो र उनी चाहिँ भारतबाट केही समय अगाडि नेपाल आएका थिए र उनी धेरै परिवारमा घुलमिल भएनन् र सिधै हस्पिटल गएर चेक गर्दा उनको चाहिँ कोरोना पोजिटिभ देखिएको थियो। अहिले उनको चाहिँ उपचार भइरहेको छ र उनको स्थिति अहिले पनि सामान्य रहेको, चिन्ता लिनुपर्ने अवस्था नरहेको हामीलाई चाहिँ नवलपुरमा क्रियाशील एकजना सञ्चारकर्मी धनु भूषालले जानकारी दिँदै हुनुहुन्थ्यो। तपाईँ फेवा टेलिभिजन हेर्दै हुनुहुन्छ र हामीले कोरोना विशेष कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। खास गरी कार्यक्रममा आज मैले सञ्चारका कर्ममा, सञ्चारका क्षेत्रमा समाजलाई सुसूचित गर्ने कार्यमा निरन्तर क्रियाशील सञ्चारकर्मी साथीहरूको पछिल्लो वस्तुस्थितिका बारेमा जानकारी लिइराखेको छु र दिइराखेको पनि छु। खास गरी हामीले आफू सुरक्षित रहेर समाजलाई सुसूचित गर्ने कार्यमा निरन्तर क्रियाशील रहेका छौँ। फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। अब एकैछिन ब्रेक लिन्छु।